हामी मैदी, हाम्रो प्यारो मैदी ताल आएका छौँ फर इभिनिङ वाक।
जसलाई हामीले जसलाई हामीले हुर्केको बढेको सबै देखेका छौँ। यो हुँदै नहुँदा यत्रो हुँदासम्म।
यत्रो हुँदासम्म। अनि हामी चाहिँ एकदम सरप्राइज भयौँ। हामी जस्ट 15 डेज, 15, 1 मन्थ अगाडि आउँदाखेरिसम्म त्यो रेस्टुरेन्ट थिएन होइन। अहिले म देखाउँछु हजुरहरूलाई।
रेस्टुरेन्ट छ अहिले चाहिँ।
त्यो अझै बन्दैछ होइन, तर I think अब डेभलप हुँदैछ।
हाम्रो मैदी।
डेभलप हुँदैछ, राम्रो हुँदैछ। यो हाम्रो मैदी हो एउटा साइडबाट। अनि अहिले चाहिँ यति धेरै क्राउड हुन थालेछ नि मैदी हेर्नु न। अनि उतापट्टि पनि ड्राई पिकनिकहरू चल्न थालेछ कि। हामी फर्स्ट फर्स्टमा आउँदा त कोही पनि हुन्थेनौँ कि, हामी मात्र हुन्थ्यौँ कहिले काहीँ आउने। अनि यो आफ्नै ठाउँ हो, यो पर्सनल ठाउँ हो जस्तो लाग्थ्यो। तर अहिले चाहिँ यति धेरैजना मान्छे क्राउडेड हुन थालेछ। अनि फोहोरहरू पनि देखिरहेको छ यसरी। फोहोर चाहिँ नगरिदिनु होला जसले पनि यो भिडियो हेर्नुहुन्छ, प्लिज प्लिज प्लिज। यो ठाउँलाई चाहिँ एकदम राम्रो अनटच्ड राख्न पाए पनि कति राम्रो हुन्थ्यो कुनै कुनै ठाउँ चाहिँ जस्तो लाग्ने है। तर यसरी नै डेभलपमेन्ट हुने हो। अनि यस्तो फोहोर छ कि, यस्तो पुरा बियरको बोटल्सहरू, यस्तो साह्रै फोहोर छ। यता चाहिँ फोटोसुट चलिरहेको छ है। अनि if you don't know, यो ठाउँमा पुरै यस्तो थियो कि, यस्तै ठाउँ थियो कि यो पनि, यो अहिले ताल छ नि, त्यस्तो पनि यस्तै ठाउँ थियो सबै।
यस्तै छोरी यस्तै।
अनि यो ड्याम लगाएपछि यहाँ ग्रास कार्पहरू छोडेर अनि यहाँको ग्रास चाहिँ सबै खाइदियो। अनि त्यसपछि हाम्रो मैदी ताल is ready. अब यो उता उताको घाँसहरू पनि म देखाउँछु है हजुरहरूलाई। उता उताको घाँसहरू पनि यो ग्रास कार्पले खाइसकेपछि, माछाले खाइसकेपछि चाहिँ अनि अझै ठुलो हुन्छ यो ताल। त्यो उतापट्टि यो देखेको यो चाहिँ यो सिमसार क्षेत्रभित्र नै पर्थ्यो कि यो ताल पनि पहिला। अनि यो घाँस छ नि, यो चाहिँ हुँदैन अरे, यो चाहिँ खाँदैन अरे, यो चाहिँ हामीले प्रिजर्भ गरेर कन्जर्भ गरेर राख्छौँ रे फर those birds, त्यो बर्ड्सहरूको सेल्टरको लागि।
Hi guys, अब यहाँ गरौँ त्यहाँ।
यतापट्टि चाहिँ ढलान बाटो पनि बनिसकेको छ। अनि यता फोटो सुट चलिरहेको छ। This is our Maidi Lake. अनि मैले अघि भनेको थिएँ नि, रेस्टुरेन्ट चाहिँ यो हो। अब हामी त्यहाँ जान्छौँ। यहाँ चाहिँ भिडियो बनाइदिनु पर्यो अरे। कति स्ट्रगल हुन्छ फोटो खिच्दा, भिडियो खिच्दा भनेर चाहिँ मोनिकाले भने।
भन कि त्यही भएर मलाई आउँदैन। पहिला म यता उता हेरेर भन्छु है त। फेरि एक नगर है। ल, हिँड पराले। पुरा। परि, परि, परि। ल, ल, यता हेर। अब उतातिर हेर जस्तो लाग्यो। यति छिटो किन आउन, यति छिटो? घुम। ल, त्यहीँ उता हेर, उता हेर।
कस्तो राम्रो ठाउँ छ।
बच्चा बेला त अब मैदी ताल एकदम सानो देखेको नि त। अब हामी यति ठुलो, अब ठुलो त धेरै ठुलो त होइन, 20-25 वर्षको हुँदाखेरि मैदी ताल नै ठुलो हुन्छ भन्ने हामीले सोचेको चाहिँ थिएनौँ कि।
यस्तो त कहिल्यै हाम्रो कतै माइन्डमा कतै पनि थिँदै थिएन
उल्टो बरु त्यो तालै पुरिन्छ होला भन्ने सोचेको थियौँ, उल्टो बरु त्यो घाँसले होइन, जालै जालोले।
यो ठाउँ नै थिएन कि
यो ठाउँको नामै जालो थियो कि।
यो एक्जिस्ट गर्छ भन्ने, यहाँ बाटो बन्न सक्छ, यहाँ यस्तो बस्ने ठाउँ बन्न सक्छ, यहाँ ताल बन्न सक्छ भन्ने त कसैको इमेजिनेसनमा नो।
थिएन।
अब हामीले यता ताल बन्न सक्छ सोच्दैनौँ नि, त्यस्तै थियो यहाँ पनि।
अनि अहिले मैले के थाहा पाएँ भन्दाखेरि बेङ्नास ताल नि त्यस्तै रहेछ के।
पहिला हो।
बेङ्नास ताल पनि त्यसरी नै त्यो ठुलो बनेको रहेछ भन्ने चाहिँ थाहा पायौँ हामीले।
त्यो चाहिँ हो। नाइस। भोट हाल्नै पर्छ भन्ने छैन।
भोट हाल्नै पर्छ भन्ने छ गाइज।
छैन।
भोट हाल्न पर्छ, आफ्नो राइट टु भोट भनेको तिमीहरूको ड्युटी हो, ड्युटी टु the country हो। When you are asking for your rights, you must follow your duty.
ओ
पर्वादित र म हामी तल रियाले चोकसम्म चाहिँ के खान आएको थियौँ कि के गर्न आएको थियौँ रे?
ए अँ, त्यत्तिकै अनप्लान्ड आएको अनि डुङ्गा चढेर गएको होइन।
अनि हामी यहाँबाट डुङ्गा चढेर रिक्वेस्ट गरी गरी त्यहाँको अङ्कललाई है।
त्यतिखेरै हो। अहिले डुङ्गा पनि देखाउने छ है, देखाउने छ है गाइजहरू।
म चाहिँ काठमाडौँबाट हेरेर म जेलस फिल गरेको लागि भयो।
तँलाई हामीले एकदम भिडियोमा तँलाई हामीले मिस गरिरहेको छौँ भनेर पुरै भनिरहेको थियौँ।
थिएन। तर
हालेनौ, हाले पनि भनेको थियौँ हामीले होइन।
मसँग मसँग पुगेन।
मोबाइलमा भिडियो छ अझै।
अझै छ भिडियो।
भिडियो नै छ तँलाई।
त्यो हामी मिनी भ्लग बनाउने भनेको थियौँ कि त्यति बेला पनि, तर बनेन, बनेन।
प्रुफै देखाइदिन्छौँ हामी। तर भ्लग बनाएनौ तिमीले। भोइस ओभर गरेर बनाउने भनेको भिडियो हो।
बनेन।
लास्टमा तिमीले गीतमा हाल्यौ यार, धोका दियौ तिमीले।
हामी कति रिक्वेस्ट गरेर अनि यहाँ डुङ्गा चढेर गएको थियौँ। म त्यो भिडियो रहेछ भने म यो क्लिप पनि राखिदिन्छु ल।
तर मजा भएको हुन्छ, राखिदिउँ राखिदिउँ, मजा भएको थियो। तर
यो भ्लगमा राखिदिन्छु।
डुङ्गा देखाइदिउ नि यार, डुङ्गा देखाउ कि तिमीले।
हामी डुङ्गै डुङ्गा चढेर गएको अलि अस्ति होइन। अनि बुवाले
उहाँले लगाइदिनु भएको।
हामी यहाँ बसेर रिक्वेस्ट गरेर गफ गरेर।
कुकुर खै?
त्यो अर्को के अरे कता गएर बिहा त्यो भ्याउने थियो।
त्यो सानो कि सानो?
सानो यता गएको थियो, अहिले खोलिदिएको।
ए खाना बनाउँदै हुनु नि?
त्यतै होला कता।
ए ल।
कहाँ हो त नि तिमी? औ नाइस। कतिखेर हो त नि फर्किने?
We two single.
Bye bye.
Our married sister and we two very single.
अब हामी तालबाट चाहिँ ताललाई बाई बाई
बाई बाई
भन्दै जाँदैछौँ ल।
तर रमाइलो भइहाल्छ नि।
ताल छ नि त्यो पनि यस्तै ठाउँ थियो सबै।
ओ नो।
यस्तै थियो अरे, यस्तै।
अनि यो ड्याम लगाएपछि यहाँ ग्रास कार्पहरू छोडेर अनि यहाँको ग्रास चाहिँ सबै खाइदियो।
हामीले त्यसलाई के भन्छ भन्दाखेरि घाँस खाने माछा।
अनि त्यसपछि हामी अब यो उता उताको घाँसहरू पनि, उता उताको घाँसहरू पनि।
Local vlogger. I may not look like, तर म दुइटैको बहिनी हो।
वाउ, त्यहाँ बसेर हेरिरहेको।
के अरे नानी?
एउटा औँलाको मात्र देखाउनु।
यो चाहिँ आर्टिफिसियल नङ अनि यो चाहिँ नङको रुख।
सिमलको।